मैले चाहिँ यो रेस्टुरेन्टमा काम गरेको 16 महिना कम्प्लिट भइसक्यो, तर अहिलेसम्मको बेस्ट माचा लाटे बनाएको चाहिँ आजै हो, जुन चाहिँ कस्टमरले पनि मन पराइदिनु। ओके, अलराइट गाइस, हेलो नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। म हो तपाईँहरूको आफ्नै कलुवा भाइ। Welcome back to my another new daily mini भ्लग्समा चाहिँ है। आज त हेर्न सक्नुहुन्छ कलुवा भाइको हातमा त पुरा डस्टबिन ब्याग छ त है। मान्छेहरूले नि हेरिरहेको थियो कि के बोकेर जाँदैछ उसले। अनि अर्को एउटा मान्छेलाई सोध्दै थियो के लिएर आएको है तैँले यो हातमा, अब डस्टबिन हो फोहोर हो भनेर भन्नु त नमिल्ने। अनि त्यसपछि पानी खाना लगेको बोतलहरू चाहिँ खाली भएर चाहिँ अनि यो चाहिँ अब फेरि कम्पनी लगेर भरेर फेरि ल्याउँछु भनेर चाहिँ ढाँट्दिएँ क्या मैले त। कसरी चाहिँ हो आफ्नो फोहोर बोकेर गएको भन्नु है। अनि यो फोहोर बोकेर जानुपर्ने कारण छ क्या गाइस, if होइन हामीले चाहिँ अब डस्टबिन फाल्नको लागि बाहिर सट्टुसँगले रुममा बाहिर निकालेर राखिदियो भने हाम्रै रुमको चाहिँ लगिदिँदैन क्या। अनि अब बिल्ली आएर च्यार चुर लाप लुप पारेर त्यसको त पुरै हुन्छ नि इज्जतै लुटिदिन्छ क्या। बरु यसो गरेर रुममै रेस्टुरेन्टमै लिएर फालिदियो भने चाहिँ ढुक्क हुन्छ नि त। अन्त यतिकोमा रेस्टुरेन्ट पनि आइपुगेको, चट्टसँगले हेरेको डस्टबिन ब्याग पनि भरिरहेछ। अनि त्यही डस्टबिन ब्यागमा चाहिँ हालिवरी लगेर चाहिँ फालिदिएँ मैले चाहिँ।
अब तपाईँहरूले यो
कालेले ढाँट्दो रहेछ यत्तिकै फोहोर यस्तो उस्तो भनेर भन्छ। भने चाहिँ हेर्न सक्नुहुन्छ म चाहिँ अब हुन्छ नि आफूले फोहोर पारे पनि क्लिन पनि गर्ने गर्छु। यो चाहिँ मैले सबै फोहोर यसमै हालेर लगेर फालेँ, यो चाहिँ सबुत छ है त।
अन्त फोहोर सोहोर फ्याँकेर चाहिँ आएपछि अनि त्यसपछि किचन गएर चाहिँ गइहेरेको सब्जी पनि आलु र अन्डा कडी रहेछ। अनि त्यही भएर चाहिँ मैले चाहिँ खाएँ त्यो चाहिँ झटपट। अनि त्यसपछि बाहिर निस्केर आज चाहिँ मैले माचा आइस लाटे बनाएको, यस्तो बबाल भएको थियो हेर्दाखेरि पनि मान्छेले खाँदा मिठो छ भन्यो है। अन्त त्यसपछि अनि त्यही खुसियालीमा चाहिँ डिजे बजाइदिएको मैले चाहिँ, मेरो खुसीकै सीमा नै छैन है गाइज, हेर्नु सक्नुहुन्छ। अनि यस्तै हो कुराकानीहरू भनेको होइन।
अनि
अनि हिजो चाहिँ मैले चाहिँ अब एक्सप्रेसो मेसिन सफा गरेको थिएँ भने आज चाहिँ म सफा गर्दैछु कफी ग्राइन्डर है त। चाहिँ एकदम रिस्की छ, मलाई चाहिँ केही थाहा छैन, तर मैले चाहिँ एआईसँग सोध्दै गरेको, तर यसले चाहिँ काम गर्यो।
किन
किनभने यो चाहिँ अब चाहिन्छ नि त होइन, हरेक मेसिनलाई त क्लिन त गर्नै पर्छ एक न एक दिन त होइन। अनि त्यही भएर चाहिँ म चाहिँ क्लिन गरेको क्या, भन्न त नहुने हो होइन।
अब
अब 10 15 10 11 वर्षदेखि चाहिँ काम गरेर यहीँ बसेको भन्छ, तर केही गर्न जान्दैन। त्यतिकोमा पोर्चुगल र अनि अर्को खोइ कुन देशको चाहिँ पुरा भिडन्त सुरु भएको थियो, त्यतिकोमा चाहिँ अर्डर आएर फेरि हो हामीले त हेर्न पनि पाइएन। हुन त अब खत्रै गऱ्यो नि त होइन, सुन्न चाहिँ सुनिरहेको थिएँ।
थिएँ।
पछाडि एकछिन बादमा चाहिँ म्यानेजर पनि आउनुभएछ र अनि साथमा चाहिँ उयो पनि लिएर आउनुभएछ क्या, पनि सप्लाई, आज पनि सप्लाई।
सप्लाई
अनि त्यतिकोमा चाहिँ अनि केटाहरूले मिलाउन थाले। अनि त्यसपछि म चाहिँ अनि पुरै टोइलेट सोइलेट साफ गरेर मोपसप लगाउन थालिहालेँ। यो चाहिँ अब अन्तिम पटक डिजे मार्छु भनेर चाहिँ म चाहिँ डिजे बजाउन थालेको ल।
ले
आएदेखि नै डिजे बजाएको बजै बजाएको बजै, के गर्नु, कामै यस्तै छ, गर्नै पर्यो। अनि त्यतिकोमा चाहिँ क्लोज गरेर हामी चाहिँ लाग्यौँ रुमतर्फ।
अनि
ऊ चाहिँ मेरो साथी, अनि त्यस पछाडि मेरो बसन्ती। अब चाहिँ लाग्छौँ है त हामी चाहिँ। सो गाइस यतिकैमा म रुम पनि आइपुगेर आजको लाइभ भ्लग चाहिँ के कस्तो भयो हेरेर साथ सपोर्ट माया गरिदिनु होला सबैजनालाई।
चाहिँ।
बाई।